नेकपा एमालेको महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र फेरि एकपटक तीव्र ध्रुवीकरण देखिन थालेको छ। मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुने महाधिवेशनलाई लक्षित गर्दै अहिले एमालेभित्र दुई ठूला धार खुला रूपमा सक्रिय छन्। एकातिर अध्यक्ष केपी शर्मा ओलीको संस्थापन समूह सक्रिय छ भने अर्कातिर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा रहेको संस्थापनेतर समूह। गत कार्तिक 28मा पोखरेलले आगामी महाधिवेशनमा राजनैतिक, सांगठनिक र विधान सम्बन्धी प्रस्तावहरू अद्यावधिक गर्नै पर्ने आवश्यकता औपचारिक रूपमा उठाएपछि ध्रुवीकरण झन उदाङ्गो भएको हो। उनका अनुसार पार्टीका पुराना निष्कर्षहरूले वर्तमान राजनैतिक परिस्थितिलाई मार्गदर्शन गर्न सकेका छैनन्, त्यसैले नयाँ मूल्याङ्कन अनिवार्य छ। यही भनाइले संस्थापन इतर समूहलाई अझै सशक्त बनाएको देखिन्छ। यस अघिको महाधिवेशनमा ओली निर्विरोध अध्यक्ष बन्न चाहेका थिए, तर भीम रावलले प्रतिस्पर्धा गरे। त्यही प्रतिस्पर्धा अन्ततः पार्टीभित्रको टकरावमा परिणत भयो र रावल कारवाहीमा परे। अहिले उनी अर्को पार्टीमा छन्, तर त्यो विवादले दिएको संकेत अहिले फेरि दोहोरिँदैछ। 11औं महाधिवेशनमा पनि ओली सर्वसम्मत अध्यक्ष बन्न चाहन्छन्, तर इतर समूह त्यस्तो सहज हुन नदिने मनस्थितिमा छ। यस्तै भूमिकामा रहेका नेताहरू भेला र छलफलमा जुटिरहेका छन्। केही दिनअघि पोखरेलको निवासमा अनि त्यसपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवासमा गरिएको भेटले आन्तरिक समूहगत रणनीति अझै प्रष्ट पार्यो। बैठकमा उपाध्यक्ष सुरेन्द्र पाण्डेदेखि अन्य महत्त्वपूर्ण नेता उपस्थित थिए। इतर समूह देशभरि महाधिवेशनका लागि कार्यकर्ताहरूलाई लामबद्ध गर्न थालेको छ। संस्थापन समूहबाट महासचिवमा शङ्कर पोखरेल दोहोरिने सम्भावना छ भने इतर समूहले सुरेन्द्र पाण्डेलाई त्यही पदमा उतार्ने चर्चा छ। यदि शङ्कर पोखरेलले परिस्थितिवश उम्मेदवारी नदिएमा प्रदीप गेवाली र गोकर्ण विष्ट पनि विकल्पमा छन्। अर्कोतिर परिस्थिति अनुसार योगेश भट्टराईले समेत महासचिवमा उठ्ने तयारी गरेको बताइन्छ। इतर समूहले सचिव पदमा कर्ण थापा र गोकुल बास्कोटालाई अघि सार्ने मनस्थिति बनाइसकेको छ। यसरी नेतृत्वको बहस केवल शीर्ष पदमै सीमित छैन, जिल्ला प्रदेश तहसम्म कार्यकर्ताहरू समूहगत रूपमा छलफलमा प्रवेश गरिसकेका छन्। यी आन्तरिक हल्लाबीच अर्को रोचक विषय भनेको विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको भूमिका हो। इतर समूहले दुवै नेतालाई आफूहरूसँग ल्याउने प्रयास गरिरहेको छ। बैठकमा दुवैलाई जुन पदमा उठ्न इच्छुक छन् त्यही पद दिन सकिने प्रसङ्ग समेत चलेको बताइन्छ। तर पछिल्ला दिनहरूमा पृथ्वी सुब्बा खुलेर ओली पक्षमा लागिरहेको देखिन्छ। विष्णुको भूमिका भने अझै स्पष्ट देखिएको छैन। यी दुई नेताहरूको झुकावले एमालेकै शक्ति सन्तुलनमा ठूलो प्रभाव पार्ने भएकाले दुवै समूह उनीहरूलाई रोक्न तोक्न सक्रिय छन्। भित्रगत शक्ति समीकरणका बीच अर्को ठूलो प्रसङ्ग विद्यादेवी भण्डारीको सम्भावित भूमिकासँग जोडिन्छ। 7 वर्ष राष्ट्रपति भएर 2079 फागुनमा पदमुक्त भएपछि उनी पार्टी राजनीतिमा फर्कने तयारीमा थिइन्। सदस्यता नवीकरण गरेर पार्टीमा सक्रिय हुन खोजेकी थिइन्, तर साउनमा बसेको केन्द्रीय कमिटी बैठकमा ओलीले संविधान नै उद्धृत गर्दै पूर्व राष्ट्रपति दलको सक्रिय कार्यकर्ता हुन नमिल्ने निर्णय सुनाए। यो निर्णयले विद्याको बाटो अवरुद्ध बन्यो। पार्टीले उनलाई सम्मान व्यक्त गर्दै राजनैतिक भूमिकाबाट बाहिरै राख्ने निर्णय गर्यो। विद्याको सक्रियता रोकिएपछि इतर समूहले नेतृत्वका लागि विकल्प स्वरूप पोखरेललाई अगाडि सार्यो। भण्डारी पनि आवश्यक परे अध्यक्षमा प्रतिस्पर्धा गर्न तयार रहेको बताइन्थ्यो, तर बाटो बन्द भएपछि अब इतर समूहको सबै जोड पोखरेलमै केन्द्रित भएको छ। यी सबै घटनाक्रमले एमाले भित्रको ध्रुवीकरण अझै गहिरिँदै गएको संकेत गर्छ। एकातिर ओलीको बलियो संरचना, अर्कोतिर पोखरेल नेतृत्वको चुनौतीपूर्ण तयारी, उनीहरूले प्रस्तुत गरेको विकल्प र रणनीतिले महाधिवेशनलाई निकै रोचक बनाइदिएको छ।